अब मैले बनाएको गीत चाहिँ आधारित मात्रै हो कि हो। जस्तो हुबहु नक्कल गरेको गीतहरू छ भने त्यसमा मैले मेरो सङ्गीतकार भनेर राख्नु मिल्दैन होइन, जो मेरो सङ्कलन हुन्छ। किनभने मैले हुबहु जस्तै सिमसिमे पाइने भन्ने गीत एउटा हिट भयो, अब हाम्रो राजाराम दाइले पनि गाउनुभयो होइन, त्यो सङ्कलन गरिरहेको गीतहरू थियो नि होइन। अब सङ्कलन भएको हुनाले उहाँले आफ्नो नाम पनि राख्नु भएको छैन, उहाँले गाउनुभयो होइन। अब त्यस्तै अब यो गीत पनि मैले हुबहु टप टु बटम मिलेको हो या त्यस्तो भएको भए पनि त्यसमा मैले मेरो सङ्गीतकार भनेर राख्नु मिल्दैन।
आफै उत्तिकै चमक चाहिँ कहिले पनि ननिभ्ने हो दाइको नामै किरण।
किरणकै तेज रहिरहेको।
एनिवे, यो भित्री रात चाहिँ के हो दाइ? शाकाहारी भएर हो?
एउटा त अब तपाईँले भनेको कुरा पनि होला होइन, अब त्यसको मसँग वैज्ञानिक आधार त छैन
यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो के जात्रा भएको दाइ? यो के अचम्म हो यो?
होइन। यो अहिले जे जति भएको छ राम्रोको लागि भइरहेको हो, त्यसरी बुझ्नु पऱ्यो।
ए, यो चाहिँ राम्रो हो।
राम्रोको लागि भइरहेको छ कि यसबाट मान्छेले पाठ सिक्छन् कि अबको दिनहरूमा यसबाट पाठ सिक्छन् कि। त्यसकारण यो अहिले केही क्षण नराम्रो देखे तापनि यो हुनु जरुरी थियो र भयो पनि होइन। यो राम्रोको लागि जे हुन्छ, अब हाम्रो गीतामा भनिएको छ कृष्णको, जे हुन्छ राम्रोको लागि हुन्छ।
TheyaChannel.com। दर्शकहरू, म यति बेला प्रज्ञाश्वरी रेकर्डिङ स्टुडियोभित्र छिरिसकेको छु र यो हाम्रा बहुचर्चित गायक साथै सङ्गीतकार साथै एरेन्जर किरण कँडेलको यो कक्षमा नै म आइपुगेको छु यति बेला। र विशेष गरेर हामी किरण दाईलाई, दाई नमस्कार।
नमस्कार।
काममा व्यस्त हुनुहुँदो रहेछ, मैले तपाईँलाई छोटो समय लिने प्रयत्न गरेँ। अहिले निशान भट्टराईको यहाँ मिलन दुख्छ लगायतका पुराना पुराना गीत, पानीको फोका, यहाँ देशको छ चिन्ता, त्यस्तै गरी फुल भन्छ फुलिरहँ, यस्ता चर्चित चर्चित गीतहरू तपाईँले एरेन्ज गरिसक्नु भएको छ। भनिन्छ गीत सङ्गीतमा लागेका व्यक्तिहरू यसै पनि लाइफ अथवा उनीहरूको जिन्दगी बडो गजब साथ बित्छ, कहिले पनि मोनोटोनस हुँदैन। गजब यसो हेर्दा मुहार पनि चमक आइरहेको देखिराखेको छु।
आज अलिकति रुगा लागेर अलिकति विनाश भएर अहिले यो मौसमले अलिक भाइरल भएर अलिकति अस्वस्थ पनि छु, राम्रोसँग घाँटी पनि सलाइरहेको छु, बोल्न सकिरहेको छैन।
तथापि उत्तिकै चमक चाहिँ कहिले पनि ननिभ्ने हो दाइको नामै किरण।
किरणकै तेज रहिरहेको।
एनिवे, यो भित्री रात चाहिँ के हो दाइ? शाकाहारी भएर हो?
एउटा त अब तपाईँले भनेको कुरा पनि होला होइन, अब त्यसको मसँग वैज्ञानिक आधार त छैन, तर भनिन्छ शाकाहारी मान्छेको आयु लामो हुन्छ। प्रकृतिमा पनि त शाकाहारी प्राणीको आयु लामो छ नि त होइन, सायद मान्छेमा पनि त्यो लागु भएको होला। अर्को कुरा अब मद्यपानहरू पनि सेवन गरिन्न होइन, सङ्गीतमै लागिन्छ। सङ्गीतको चाहिँ एउटा आकर्षणले पनि होला सायद, रिफ्रेसमेन्ट बनाइराखेको, रिफ्रेस गराइराखेको।
हो, जति उमेर बढ्दै जान्छ त्यति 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 किरण दाईको चाहिँ जवानी आएको जस्तो पनि म व्यक्तिगत रूपमा महसुस गर्छु। दर्शकहरू, यो मेरो महसुस हो, तपाईँलाई कस्तो लाग्छ? अब दाई, हिजोका दिनहरूभन्दा आज व्यस्तता बढी नै राखेको छ। किरण दाई आजभोलि एरेन्जिङमा चाहिँ छोइ नसक्नुको महँगो भएको छ भन्ने गुनासो पनि आउन थाल्यो नि दाई। यो अहिलेको ठिकै हो?
त्यो यस्तो हो, पैसा तिर्न नसक्नेलाई महँगो, तिर्न सक्नेलाई फेरि एकदम सस्तो हो।
ए,
उत्तर यसको यति हो,
एरेन्जिङको पाटोमा ए थियो होइन।
यसको उत्तर यति हो।
जे होस्, बजारमा जति चलिराखेको छ त्यो रेटभन्दा किरण दाईको केही तलमाथि छैन।
होइन त माथि नि भन्दा पनि मेरो रेट तलै रहेछ। अस्ति एकजना साथी पनि आउनु भएको थियो, अनि दुई चार ठाउँमा काम गर्नुभएको रहेछ, अनि मेरो प्राइस सुन्नुभयो, मैले प्याकेजमा गरेको प्राइस सुनेपछि उहाँ छक्क पर्नु, तपाईँको त सबैले महँगो महँगो भन्दो रहेछन्, अन्त गऱ्यो भने त सस्तो लाग्यो पनि भन्नुभयो फेरि।
ए, यसर्थ त तपाईँका जति पनि क्लाइन्टहरू छन्,
त्यही भएर मैले एक मुष्ट भन्दाखेरि धेरै पैसा लाए पनि अब अरूसँग इन्डिभिजुअल डिलिङ हुन्छ, अनि त्यसमा अब एरेन्जमेन्ट गरेर स्टुडियो चार्जतिर लगाए बाजा हाल्दाखेरि मेरोभन्दा धेरै हुन जान्छ।
हाम्रो राजपाल दाईले जुन किसिमको स्ट्याटस लेख्नुभयो त्यस पश्चातका कुराहरू हेर्दै जाने हो भनेदेखि धेरै कुराहरू आयो यो विषयमा चाहिँ। के भन्नुहुन्छ यसमा? धेरै कुरा त क्लियरेन्स आइसकेको छ, तथापि
होइन, आइसक्यो, क्लियरेन्स त आइसक्यो। अब राजेश भाइले अब अलिकति अध्ययन गरेर बोलेको भए सबैलाई सजिलो हुन्थ्यो, अब हामीलाई पनि सजिलो हुन्थ्यो, हामी पनि सधैँ काम गर्ने भाइ होइन। अब हुन त अहिले पनि केही भएको छैन, उसको आफ्नो विचार प्रकट गरेको कुरा हो, तैपनि अब देख्दाखेरि चाहिँ सानो चिज हो तर ठुलो रूप लियो। उसले आफ्नो मनमा लागेको कुरो भनेको थियो होला भन्न त, तर त्यसरी अब उहाँ जस्तो व्यक्तिले एउटा सानो रुगा लाग्यो पनि आज राजपाललाई रुगा लाग्यो भनेर मिडियामा आइराखेको हुन्छ होइन। खुसुको खोकी लाग्यो पनि ए आज राजपाललाई खोकी लाग्यो, जे भए पनि उसको पछाडि मिडियाहरू दौडिराखेकै हुन्छ नि। उसले उसको हरेक दिनचर्यामा चाहिँ मिडिया पछाडि हुन्छ। उसले मैले के बोल्ने के नबोल्ने, यो बोल्दा मेरो कस्तो हुन्छ, यो सही कुरा हो कि भनेर अनुसन्धान गरेर एकपल्ट विचार गरेर गहन अध्ययन गरेर बोलेको भए राम्रो हुन्थ्यो।
जस्तो सुरुमा छक्का पञ्जाको सुरुको गीत निस्किँदा पनि त्यस्तो किसिमको कुरा आयो, पछिल्लो गीतमा पनि यो विवाद आयो। के भनिन्छ, कुनै पनि काम गर्दै जाँदाखेरि त्यसको विषयमा अलिकति हल्ला भएन अथवा त्यो विषयमा विवाद नै भएन भने त्यो चर्चा पनि हुँदैन भनेर यसको भित्री कुनै कारण पो हो कि?
त्यो मान्छेले आफ्नो विचार प्रकट गर्ने एउटा तरिका हो होइन, त्यस्तो त होइन, त्यो कुरा होइन। अब तपाईँले भने जस्तै अब लोकगीतहरू प्रयोग गर्न पाइन्छ भन्ने कुरा पनि एक किसिमको ठिक हो, तर कस्तो भने अब मैले बनाएको गीत चाहिँ आधारित मात्रै हो कि हो। जस्तो हुबहु नक्कल गरेको गीतहरू छ भने त्यसमा मैले मेरो सङ्गीतकार भनेर राख्नु मिल्दैन होइन, जो मेरो सङ्कलन हुन्छ। किनभने मैले हुबहु जस्तै सिमसिमे पाइने भन्ने गीत एउटा हिट भयो, अब हाम्रो राजाराम दाइले पनि गाउनुभयो होइन, त्यो सङ्कलन गरिरहेको गीतहरू थियो नि होइन। अब सङ्कलन भएको हुनाले उहाँले आफ्नो नाम पनि राख्नु भएको छैन, उहाँले गाउनुभयो होइन। अब त्यस्तै अब यो गीत पनि मैले हुबहु टप टु बटम मिलेको हो या त्यस्तो भएको भए पनि त्यसमा मैले मेरो सङ्गीतकार भनेर राख्नु मिल्दैन। त्यो त मेरो त्यसमा आधारित मात्रै हो, केही छनकहरू केही रङ मात्रै त्यो हामीसँग मिल्ने कुरा मात्रै हो होइन। अब अहिलेको विवाद भनेको त तपाईँको मेन त अरू गीतसँग भन्दा पनि अब हामीले सुरेशजीकै अब देवर बाबुको गीतसँग चाहिँ हुबहु मिल्यो भन्ने कुरा पो हो होइन। त्यसको लागि त अब क्लियरिफिकेसन सुरेशजी आफैले दिनुभएको छ। यत्रा सङ्गीतकारहरू नेपालका चर्चित र वरिष्ठ सङ्गीतकारहरूले क्लियरिफिकेसन दिइसक्नु भएको छ, यो मिलेको छैन, यो हुनु हुँदैन, यस्तो विवादलाई अगाडि ल्याउनु हुँदैन, नेपाली लोकसङ्गीत झन् पछाडि पर्छ भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि अलिक विचार गर्नुपर्ने
नेपाल आइडल नेपालमा चल्नु अथवा नेपालमा आउनु नै महत्त्वपूर्ण कुरा हो, धेरैले कलाकारहरूले त्यसरी लिइराखेका छन्। तर यो अनावश्यक धेरै किसिमका यी विवादहरूलाई चाहिँ तपाईँले चाहिँ कसरी लिइरहनु भएको छ?
यस्तो हुन्छ। अब विवाद चाहिँ विवादको लागि मात्रै भयो क्या यो। अब के भनौँ, अब कसरी भनौँ, जस्तो अब यहाँ अहिलेको विवाद भनेको जातीयताको विवाद भयो। जातिको हिसाबले चाहिँ रामकृष्णजीले चाहिँ उहाँलाई पछाडि पार्नुभयो भन्ने कुरा हो। अब रामकृष्णजीले पछाडि पारेको भए विगतमा प्रताप लामा जस्तो व्यक्तिहरूलाई प्रथम गराउनु भयो नेपाली तारामा, त्यस्तै सुरेश लामा जस्ता व्यक्तिहरू अगाडि आउनुभयो। त्यतिखेर चाहिँ किन जातीयताको कुरा आएन त होइन? त्यस कारण त्यही एक्जाम्पलबाटै बुझ्नुपर्ने जस्तो लाग्छ कि त्यो एउटा, किन राम्रो चिजलाई उहाँले प्रोत्साहित गर्नको लागि आफ्नो मनमा लागेको कुरा भन्नुभएको हो होइन। अब यसको मतलब अरू नराम्रा छन् भनेर त भने होइन, सबै एक से एक प्रतिभाशाली व्यक्ति छन् त्यहाँ, सबैको राम्रो छ। तर राम्रोभित्र पनि खास राम्रो हुन्छ नि, राम्रो राम्रो पनि अझै राम्रो भन्ने हुन्छ। त्यो कुरामा चाहिँ उहाँलाई आफ्नो मनमा लागेको कुरो भन्नुभएको, यसमा ठुलो विवाद लिनुपर्ने कुरो जस्तो मलाई लाग्दैन। अब होइन भने के उहाँ सेरोमिनियल जज भएर जानु पऱ्यो कि बोल्न पनि नपाउने? अब मिडियाको काम त के हुन्छ, बोलेन भने रामकृष्ण ढकाल जस्तो मान्छे गयो नेपाल आइडलमा, उहाँले केही बोल्नु भएन भने मिडियाले हल्ला गरिन्छ, राइट? अब बोल्यो भने ए रामकृष्ण ढकालले यसो बोल्नुभयो, अब यसको पछाडि दौडेर साध्यै हुँदैन नि होइन। उसमा त्यस्तो नियत यदि हो भने विगतका क्रियाकलापले देखाउँछ नि त, सङ्केत गरिहाल्छ नि
नेपालीहरूको तपाईँ हामी नेपालीहरूले यसलाई चाहिँ एउटा खुल्ला हृदयले खुल्ला दिमागले यसलाई लिन पो नसकेको हो कि? अझै नेपालीहरू सोचाइको दृष्टिकोणबाट जातका कुरामा धर्मका कुरामा अझै सानो तरिकाले हेर्न पो हेरि पो रहेका छन् कि के भन्नुहुन्छ यसमा चाहिँ?
होइन। अहिलेको घटनाक्रमले जस्तो देखाइरहेछ, अब नहुनु पर्ने हो होइन। अब अहिलेको घटनाक्रमले चाहिँ अब यो जातीयकै कारणले हो भनेर पनि एउटा निर्कलमा पुगिसकेको त होइन, त्यो एउटा मान्छेको अनुमान मात्रै हो, यस्तो भएर हो कि भन्ने कुरा हो होइन। त्यसले गर्दाखेरि अब हामीमा अलिकति सङ्कुचित विचार भएर पनि जस्तो लाग्छ मलाई, किनभने हामी नेपालीहरूमा त्यो देखिएको हो कि अलिकति सानो सोचाइ चाहिँ मैले पाएँ कि अब यो अहिलेको घटनाक्रमले होइन। अब के भन्नु, अब रामकृष्णजीले अब त्यसरी बोलेको कुरा अब हरेक इन्डियन आइडलमा पनि हामीले हेरिराखेका हुन्छौँ होइन। त्यो सबै कुरो आफ्नो कुराहरू सबैले व्यक्त गरिराखेको हुन्छ होइन। मैले देखिरहेको छु, अहिलेको लिल च्याम पनि मैले हेरिरहेको छु, जजहरू आएर सबै किसिमबाट अब कसैलाई एक किसिमले तारिफ गरिन्छ भने कसैलाई अर्को किसिमले तारिफ गरिन्छ होइन। अब कसैलाई तिमी यसपालिको चाहिँ लिल च्याम नै हुन्छौ पनि भनिदिया हुन्छ भनिरहेको छ नि आफ्नो लागेको कुरो। त्यो विवाद उहाँ इन्डियामा चाहिँ हुन नहुने, हाम्रो नेपालमा चाहिँ किन विवाद हुने? ऊ त गेस्ट आर्टिस्टको रूपमा गएको हो नि त, गेस्टमा गएको, फेरि ऊ जजकै रूपमा गएको भने त जजले गर्ने त्यहाँको भूमिका के त उसो भए? कि जज हुनु भएन, खालि एउटा गेस्ट मात्र हिसाबले गेस्ट जजको रूपमा गइसकेपछि आफ्नो धारणा त राख्न पाउने अधिकार त हुनु पऱ्यो नि।
यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो नेपाली साङ्गीतिक फिल्डमा एउटा के राम्रो काम हुन लागेको थियो, यो के जात्रा भएको त, यो के अचम्म हो यो?
होइन, यो अहिले जे जति भएको छ राम्रोको लागि भइरहेको हो, त्यसरी बुझ्नु पऱ्यो।
यो चाहिँ राम्रो हो,
राम्रोको लागि भइरहेको छ कि यसबाट मान्छेले पाठ सिक्छन् कि अबको दिनहरूमा यसबाट पाठ सिक्छन् कि। त्यस कारण यो अहिले केही क्षण नराम्रो देखे तापनि यो हुनु जरुरी थियो र भयो पनि, होइन? यो राम्रोको लागि जे हुन्छ, अब हाम्रो गीतामा भनिएको छ कृष्णको, जे हुन्छ राम्रोको लागि हुन्छ। अनि मेरो विवाद आएको पनि म राम्रो हुनुको लागि हो, म अझै राम्रो बन्नको लागि। अब यो पटक यसरी आएर विवाद आइसकेपछि अर्को पटकलाई यो विवाद नआउन सक्छ नि त। अब यसबाट छर्लङ्ग हुन्छ नि त, ए यस्तो कुरामा हामीले भन्नु बोल्नु नहुने रहेछ, भन्नु नहुने रहेछ, यो विवाद हामीले निकाल्नु नहुने रहेछ भन्ने कुरा त पाठ सिक्छ नि त। किन सबैले बताइसकेका छन् त, राम्रोलाई प्रोत्साहित गर्नुपर्छ भनेर, राम्रोलाई भन्दा पनि।
भन्न सकिन्छ को होला चारजना मध्येमा? सो त नेपालमा छैन, कतारमा हुँदैछ, तथापि
नेपाल आइडलै को हुन्छ भन्ने कुरा त मैले कसरी भन्ने, त्यो भन्न सकिँदैन। तर अहिलेको प्रतियोगिताको आधारमा भन्दाखेरि अब सबैजना एक से एक प्रतिभाशाली छन्, होइन? त्यो हामी सबैले बुझेको कुरा हो। हाम्रो बुद्ध भाइ, अनि हाम्रो आले भाइ, अनि त्यसपछि हाम्रो अर्को निशान भाइ, अनि त्यसपछि आएर अर्को एकजनाको हुनुहुन्थ्यो हाम्रो प्रताप भाइ, सबैजना एकदम एक्सलेन्ट, कुनै ठाउँ नै छैन।
निशान।
अब यो अहिलेको टप फोर्थसम्म आउँदाखेरि उहाँहरू निखारेर नै आउनु भएको छ, सबैजना एक से एक नै छन्। तैपनि अब मेरो व्यक्तिगत रूपमा मैले भन्नुपर्ने हो भने चाहिँ अब सबैको हेर्दा पनि अब अलिकति अब 18-20 को कुरा हो, 18-20मा अलिकति कता निशान भट्टराईको अलिक माझिएको स्वर हो कि अलिक परिष्कृत स्वर हो कि भन्ने कुरो मलाई पनि लागेको छ। अब जित्ने नजित्ने त त्यो त अब पछिको कुरा हो, मैले कसरी भन्ने, कसले जित्छ कसले जित्दैन भन्ने कुरा।
वास्तवमा चाहिँ कतिदेखि कतिको रेन्जमा चाहिँ गीत बनिन्छ र त यो अलिकति क्लियर गरिदिनु पर्यो।
पैसाको कुरा,
हजुर हजुर, एउटा गीत चाहिँ समग्रमा।
एउटा गीत बन्नको लागि चाहिँ अब यस्तो छ भने चाहिँ अब त्यो लेभल अनुसार पनि छ, आफ्नो फेम अनुसार, आफ्नो लोकप्रियता, आफ्नो काम गरेको पार। अब अहिले नर्मली एउटा स्टार्टिङ एउटा एरेन्जरले स्टार्टिङमा लिँदाखेरि 5,000बाट सुरु हुन्छ, होइन? भर्खरै सुरु गरेको मान्छेले पनि अहिले 5,000 रुपियाँ एरेन्जको चार्ज लिन्छन् भने माथि तपाईँको आएर अहिले 25-30 हजारसम्म लिइरहेको छ एउटा गीतको एरेन्जमेन्ट गरेको चार्ज। त्यसले गर्दाखेरि अब तपाईँ कस्तो व्यक्ति कहाँ जानुहुन्छ त्यो त्यसमा भर पर्छ, होइन? अब स्टुडियो पनि त्यही हो, अब तपाईँ सस्तोमा पनि तपाईँ पाउनुहुन्छ, होइन? अहिले महँगोमा तपाईँको 12-15 हजारको प्याकेजमा काम भइराखेको छ, सस्तोमा तपाईँको 4,000देखि 3,000देखि माथि भइराखेको छ, होइन? त्यो त लगानी गर्ने मान्छेले आफैले क्वालिटी चिन्ने कुरा हो कि, होइन? अब मैले कहिलेकाहीँ पैसा लिन्छु, मलाई तपाईँले लिएको चार्ज थोरै भयो पनि भन्छन् र बढी टिप्स दिएर पनि जाने क्लाइन्टहरू पनि छन् म कहाँ। कतिपय होइन तपाईँको चार्ज महँगो भयो, मैले अघि नै भनेको तिर्न सक्नेलाई सस्तो हुन्छ, तिर्न नसक्नेलाई महँगो हुन्छ। मैले के भन्ने भन्दा बढी सङ्गीतको सृजनाको फेरि मोल हुँदैन, होइन? कुन सृजनाबाट को मान्छे कति सन्तुष्टि हुन्छ त्यसको आधारमा त्यसको मूल्याङ्कन हुने हो, होइन? मैले अहिले तपाईँलाई 10 सेकेन्डको एउटा जिङ्गल बनाइदिएँ भन्यो भने मैले 1 लाख रुपियाँ डिमान्ड गरिदिन्छु। एउटा टेलिभिजनको मलाई 10 सेकेन्डको लोगो म्युजिक चाहियो भने अब 1 लाख रुपियाँ दिने कि नदिने भन्ने कुरा त यो त कुनै मार्केटमा एउटा स्थापित भएको मूल्य त होइन नि त, त्यो सृजना हो। उसलाई मेरो सृजनामा विश्वास लाग्यो भने उसले 2 लाख पनि तिर्न तयार हुन्छ, विश्वास लाग्यो भने उसलाई 1 लाख पनि बढी हुन्छ, अथवा ऊ सस्तोमा काम गर्छ अरूसँग गएर। यसको त मूल्य छैन नि त सृजनाको त। कुनै एउटा वस्तु निर्माण गर्दाखेरि यसको लागत मूल्य यति, यसमा म्यान पावर यति लाग्यो, यसमा मेटेरियल्स यति लाग्यो, कच्चा पदार्थ उत्पादन गरेर फाइनल हुँदाखेरि यति लाग्यो भन्ने खालको त रेट त होइन नि त। यो त सिर्जना हो जसको मूल्य हुँदैन।
हस् त, यहाँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि, दिपकजीलाई पनि धन्यवाद, हाम्रो सङ्ग्रौला भाइलाई पनि धन्यवाद। मेरो घरसम्म आएर मलाई मेरो जिज्ञासा राख्ने अवसर दिनुभयो।
हस्, thank you.
Diya Channel.